नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। स्वस्थानी साङ्गे कसरी गर्ने भन्ने विषयमा हामीले भिडियोको सुरुमा स्वस्थानी व्रत कसरी बस्ने भन्ने क्रममा पनि केही कुराहरू चर्चा गरेका थियौँ। हामीले श्री स्वस्थानी व्रत कथा हजुरहरूलाई श्रवण गरायौँ। त्यसमा पनि व्रत कथामा पनि बारम्बार त्यहाँनिर हजुरहरूले सुन्नुभयो। केही केही विधि त हजुरहरूलाई पनि थाहा छ, तर त्यो स्वस्थानी व्रत कथामा बताइएको विधि भने पूर्ण विधि होइन। त्यो चाहिँ के छ त भन्दाखेरि पूर्ण विधि होइन भन्नुको मतलब चाहिँ त्यसमा पुरै कुरो खुलाएर लेखिएको छैन, भनिएको छैन, त्यहाँ संक्षिप्त रूपमा मात्रै बताइएको छ है। त्यो त एउटा चाहिँ हजुरहरूलाई एउटा सामान्य नियम मात्रै बताएको, त्यसको पूर्ण विधि के हो र कसरी गर्दाखेरि हामीलाई फल प्राप्त हुन्छ यसको विषयमा जानकारी गराउँदछु। अब जो जनले स्वस्थानी माताको व्रत बस्नु भएको छ र अब स्वस्थानी साङ्गे गर्दै हुनुहुन्छ अथवा कथा मात्रै सुन्नुभएको छ भने पनि स्वस्थानी यो साङ्गे गर्दाको दिनमा हजुरहरूले यी कर्महरू गर्नुभयो भने हजुरहरूलाई श्री स्वस्थानी माताको आशीर्वाद र कृपा रहनेछ। सबैभन्दा पहिलो कुरा त हजुरहरूले श्री स्वस्थानी माताको साङ्गे गर्नका निमित्त हजुरहरूले अघिल्लो दिनदेखि नै यस्ता चिजहरू तयार गर्नु पर्यो। स्वस्थानी साङ्गे गर्दाखेरिमा अब 108 सेलरोटीहरू बनाउनु पर्ने हुन्छ हैन, पुरीहरू बनाउनु पर्ने हुन्छ, 108 कुड्का सुपारी चाहियो, सुपारीलाई फोडेर त्यो कुड्का कुड्का बनाएर हैन, धेरै सुपारी खान सकिँदैन, त्यो भएको कारणले गर्दाखेरि साना कुड्का कुड्का एउटा सुपारीलाई ढुङ्गाले फोड्नु भने हुन्छ। त्यस्ता कुराहरू, बेली पुष्पहरू, अब बेली पुष्प सबै ठाउँ नपाउन सक्छ, स्वस्थानी फुल भन्ने हुन्छ, त्यो स्वस्थानी फुलहरू, बेलपत्रहरू, जनै 108 108 अनि गएर नटुक्रिएका अक्षता आजभोलि पूजा सामग्री पसलमा पनि किन्न पाइन्छ अथवा आफैले, अब हाम्रो त गाउँघरमा त अहिले पनि अब आमाहरूले, आमा दिदीबहिनीहरूले आफैले त्यो नाङ्लोमा यसरी होइन त्यो आफै बनाउनुहुन्छ, त्यो त्यसरी आफैले बनाउँदा पनि राम्रो भयो। धानलाई केलाएर त्यो नटुक्रिएका चामललाई अक्षता भन्छ, 108 अनि अक्षता, अनि 108 पानका पातहरू, पान पनि विशेष तयारी भएको पान, अनि 108 रुपैयाँ, 108 जौ तिल, सबै कुरा जे जे हुन्छ 108 108 पहिलेदेखि तयारी गर्नु पर्यो। मातालाई सुरुमा एक सेट वस्त्र चढाइएको छ भने ठिक छ, छैन भने पनि अथवा साङ्गे गर्दाखेरि आफ्नो दक्षता शक्ति छ भने एक सेट श्रृङ्गारका पूर्ण राम्रो किसिमको सिरपाउको वस्त्र सबै कुराहरू हजुरहरूले श्रृङ्गार सामग्री जुटाउन सक्नुहुन्छ। अघिल्लो दिनदेखि यी कुराहरू जुटाउनु पर्यो। र अब स्वस्थानी साङ्गे गर्दाको दिन हामीहरूले के गर्ने त भन्दाखेरि सबैभन्दा पहिलो कुरा त बिहान हजुरहरूले सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नु पर्यो। स्नान गर्दाखेरि हजुरहरू नबोलिकन स्नान गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ, किनकि स्वस्थानी साङ्गेको दिन भनेको माघ स्नान समाप्ति पनि हुँदैछ, माघ स्नान पनि समाप्त हुँदैछ, त्यो यो अन्तिम दिन हो, पूर्णिमाको दिन हजुरहरूले चाहिँ स्नान गर्दै हुनुहुन्छ। त सकिन्छ, सम्भव हुन्छ भने विशेष किसिमले खोला तीरमा गएर, तलाउमा गएर स्नान गर्नु, गङ्गामा गएर, गण्डकीमा गएर, अब काठमाडौँमा भएका जनले शाली नदीमा गएर स्नान गर्न सक्नुभयो अथवा अन्य नदीमा होइन, देवघाटमा त्रिवेणीमा जान सकियो, अनि गएर रुरु क्षेत्र गण्डकीमा जान सकियो, आफूलाई जहाँ पाएक पर्छ, सेती, भेरी, महाकाली होइन, कर्णाली जता पाएक पर्छ त्यता जान सकियो। तीर्थमा गएर स्नान गर्नु। अब स्नान तीर्थमा जान सकिएन भने पनि घरमा अलिकति गङ्गाजल मिसाएर अलिकति तिल मिसाएर स्नान गर्नु। स्नान गरिसके पछाडि सफा स्वच्छ वस्त्रहरू लगाउनु। अनि स्वच्छ वस्त्र भन्नाले स्त्रीहरूले बुझ्नुपर्छ कि रजस्वला हुँदाखेरि लगाएका कपडा लगाउनु भएन, त्यो त्यस्ता किसिमका स्वच्छ वस्त्र लगाउनु। विवाहिता हुनुहुन्छ भने अनि गएर षोडश श्रृङ्गारले युक्त भएर राता वस्त्रहरू लगाउनु, अन्य जनहरूले सेता पहेँला राता मिसिएका कपडाहरू लगाउनु। त्यस दिनमा हजुरहरूले अरू दिन, अब विवाहिता स्त्रीहरूले अरू बेला एक्लै व्रत बस्नुभयो, साङ्गेको दिन कमसेकम आफ्नो श्रीमानलाई सँगै भएर, श्रीमानसँगै भएर व्रत यो साङ्गे गर्न पाउनुभयो भने अति राम्रो हुन्छ। घर परिवार सबैलाई स्नान गर्न पठाएर व्रत सबैजनाले युक्त भएर गर्नु अति राम्रो। सम्भव भएसम्म गुरुलाई बोलाएर गर्नु अति राम्रो होइन, गुरु बोलाएर गर्नु अति राम्रो भएन भने पनि हाम्रो यो कुरा सुन्दै गर्न सक्नुहुन्छ। यी सामग्रीहरू तयार पारिसके पछाडि हजुरहरूले बिहान चाहिँ यसरी स्नान गर्नु पर्यो। स्नान गरिसके पछाडि अब हजुरहरूले स्वस्थानी माताको स्थानमा चाहिँ लिप्नु पर्ने ठाउँ छ भने लिप्ने, पोछा लाउनु पर्ने ठाउँ छ भने पोछा लाउने, गाईको गहुँत अनि गएर गोबर गङ्गाजल मिसाएर लिपपोत गर्ने, पोछा लगाउने, गङ्गाजल छर्किने। अनि तत्पश्चात हामीले स्क्रिनमा देखाए जसरी नै, अब यो पहिलादेखि नै हजुरहरूले स्थापना गर्नुभएको छ होला पक्कै पनि। कुनै पनि देवी देवताको पूजा गर्दाखेरि दियो, गणेश, कलशको पूजा नगरिकन देवी देवताको पूजा गरेर फल मिल्दैन, त्यसको त विधान छ। त्यो भएको कारणले हामीले पहिला पनि देखाएका थियौँ। यदि छैन भने पनि यसरी स्क्रिनमा देखाए जसरी पहिला भूमि लिपपोत गर्ने, लिप्न मिल्ने ठाउँ भने अथवा एउटा सेतो पहेँलो कपडा बिछाएर त्यसमाथि स्वस्तिक चिन्ह लेखेर यसरी दियोको स्थापना गर्ने, बीचमा गणेशको स्थापना गर्ने, छेउमा कलशको स्थापना गर्ने, अगाडिपट्टि धान चामलमाथि एउटा कलश राखेर माता स्वस्थानीको स्थापना गर्ने, ईशान्य कोणमा पूर्व र उत्तरको दोषात्मा गएर भगवान शिवजीको स्थापना गर्ने अनि गएर ती 108 108 चिजहरू तयार पारेका चिजहरू यसरी राख्ने। मिल्छ घरमा चाहिँ यज्ञ मण्डप गराउन मिल्छ, लिङ्गाहरू पाउनुहुन्छ भने वरिपरि चारतिर चारवटा लिङ्ग, गणेशको पछाडिपट्टि एउटा गरेर पाँचवटा लिङ्गाहरू राखिदिने। अनि आफू चाहिँ पूजा गर्ने स्थान, आफू चाहिँ पूजा गर्दाखेरि पूर्व अथवा उत्तर फर्केर पूजा गर्ने, यस्तो किसिमले चाहिँ हजुरहरूले व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। अब तपाईले यज्ञ तयार गर्नुभयो। यज्ञ तयार गरिसके पछाडि अब हजुरहरूले सबैभन्दा सुरुमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यहाँनिर यज्ञमा हजुरहरूले एउटा कचौरा एउटा भाँडोमा चाहिँ तिलानी जल बनाउनु पर्यो। कर्मपात्र भनेको त्यसमा गङ्गाजल राख्नु पर्यो, जौ, तिल, कुश, चन्दन, अक्षता, फुल हैन, यी कुशका टुक्राहरू सबै कुरा राख्ने। एउटा औँठी कुशको छ भने कुशको औँठी पनि राख्ने। अनि गएर त्यो सबै कुरा राखेपछि त्यहाँ तीनवटा कुशका टुक्राले त्यो ठाउँमा छर्किदिने, आफ्नो शरीरमा छर्किने हैन। ओम अपवित्र पवित्र वा, सबै कुरा चाहिँ पवित्र होस्, मैले बिहान स्नान गरेको छु, ठाउँ लिपपोत गरेको छु, अझै पनि अशुद्ध अशुद्धि छ भने ठाउँ शुद्ध होस्, पवित्र होस् भनेर जल छर्किने। तत्पश्चातबाट अब हजुरहरूले दियो बाल्नुपर्ने हुन्छ। दियो बाल्नुहोस् हैन, दीप नारायणाय नमः भनेर चन्दन अक्षता फुलहरू अर्पण गरिदिनुहोस्। दियो बालिसके पछाडि अब सबैभन्दा सुरुमा हजुरहरूले प्रधान सङ्कल्प गर्नुपर्ने हुन्छ। प्रधान सङ्कल्प भनेको के हो त भन्दाखेरि आज मैले यसरी यस्तो यस्तो विधि गर्दैछु, माता स्वस्थानीको स्वस्थानी साङ्गे गर्दैछु भनेर तपाईले आफ्नो नाम गोत्र लिएर गरिने सङ्कल्प हो, बाचा हो। त हातमा त्यो अघि बनाइएको कचौरामा बनाइएको तिलानी जल छ, त्यो जललाई राख्ने, चन्दन अक्षता फुल कुशको टुक्रा जल राखेर भन्ने, तीन पटकसम्म भन्ने, हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु भन्ने। अनि त्यसपश्चात जसरी एउटा चाहिँ मान्छेलाई तपाईँले लोकेसन दिनु पर्यो भने तपाईँको घरको दिनु पर्यो भने कसरी बताउनुहुन्छ, त्यसै गरेर आफ्नो सबै कुराहरू यस्तो ठाउँमा छु, यो छु, यो छु भनेर भन्दै जाने। अनि गएर आफ्नो गोत्र भन्ने, अनि गएर फलानु गोत्रमा उत्पन्न भए कि म भन्ने, त्यसपछि अरूपरि परिवार हुनुहुन्छ भने उहाँहरूको पनि सबैको नाम भन्ने, अथवा सबै परिवारले युक्त भएर, सबै परिवारले युक्त भएर, सबै बन्धुबान्धवले युक्त भएर आजको दिनमा मैले श्री स्वस्थानी माताको एक महिनासम्म व्रत बसेर आज श्री स्वस्थानी माताको साङ्गे गर्दैछु। हे आमा भगवती, अब के के गर्दै हुनुहुन्छ? दियो पूजा गर्छु, गणेश पूजा गर्छु, कलश पूजा गर्छु, श्री स्वस्थानी माताको विशेष पूजा गर्छु, अनि गएर चाहिँ शिवजीको पूजा गर्छु, हवन गर्छु, पूर्णपात्र गर्छु, दक्षिणा गर्छु भनेर चाहिँ जे जे गर्नुहुन्छ तपाईँले त्यो सबै कुरा गर्छु, आमा भगवती तपाईँको पूजा गर्छु है, हजुर प्रसन्न हुनुहोस् है भनेर स्वस्थानी माताको अगाडि लगेर जल छोडिदिनु। यसरी यो तपाईँको मेन सङ्कल्प भयो हैन। सङ्कल्प भइसके पछाडि अब तपाईँले एउटा गोदान गर्नुपर्ने हुन्छ शरीर शुद्धिका निमित्त, यज्ञको कर्म गर्ने अधिकार प्राप्तिका निमित्त। अब अलिकति हातमा एउटा कुशको टुक्रा र अलिकति पैसा लिएर मेरो मभित्र कुनै पनि अशुद्ध अशुद्धि छ भने यो स्वस्थानी साङ्गे गर्ने अधिकार प्राप्त होस्, श्री स्वस्थानी माताको आशीर्वादले गर्दा आज मैले यो यज्ञ गर्दैछु, त्यसको चाहिँ अधिकार प्राप्ति होस् भनेर यो गाईदान गर्दछु भनेर अब कोही दान दिने व्यक्ति नजिकै हुनुहुन्छ भने उहाँको नाम गोत्र सम्झेर उहाँलाई दिने, होइन भने चाहिँ त्यही सम्झेर चाहिँ राखिदिने, पछि कुनै गुरुलाई अथवा कुनै मन्दिरमा लगेर दिने, गाईदान गर्छु भनेर त्यो चाहिँ एउटा गाईदान राखिदिने। तत्पश्चात अब तपाईँले पहिला सुरुमा अर्घ निर्माण गर्नु पर्यो। अर्घ बनाउनुहोस् हैन, तपाईहरुलाई थाहा छ, दही राख्नु पर्यो, दहीमा थोरै दुध मिसाउने, घिउ मिसाउने, अनि गएर जौ राख्ने, सर्स्यौँ राख्ने, सुपारी राख्ने, पैसा राख्ने, एउटा रातो ध्वजा राख्ने, दुबो राख्ने, यी सबै कुराहरू राखेपछि अर्घ तयार गरेपछि भुइँमा त्रिकोण लेख्नुहोस् एउटा भूमिमा, अनि त्यसमा चन्दन 7-4 लेख्नुहोस्, त्रिकोण लेख्नुहोस्, त्यसमा चाहिँ शङ्ख चक्राय विलिख्य गन्धाक्षत पुष्पाणि समर्पयामि, यसो चाहिँ चन्दन अक्षता फुलहरू चढाइदिनुहोस्। तत्पश्चात त्यसमाथि एउटा दुना केही राखेर सूर्यलाई अर्घदान गर्नुहोस्, सूर्यलाई अर्घदान गर्नुहोस्। सूर्यलाई अर्घदान गरिसके पछाडि अब हजुरहरूले विधिवत रूपमा दियोको पूजा गर्नुहोस्, आफ्नो चाहिँ गणेशको पूजा गर्नुहोस्। गणेशको पूजा गरिसके पछाडि एकैछिन केही स्तोत्रहरू आउँछ भने गणेशको स्तोत्र गान गर्नुहोस्। आफ्ना इष्ट देवता, कुल देवता, पितृदेवता सबैको स्मरण गरेर धूप ध्वजा धूप धुवार गर्नुहोस्। त्यसपछि गएर ध्वजा पितृको कुलको नाममा सम्झेर बाँधिएर आउनुहोस्। तत्पश्चात गएर फेरि कलशमा 33 कोटी देवताको आह्वान गरेर कलशमा 33 कोटी देवताको पूजा गर्नुहोस्। तत्पश्चात अब हजुरहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा देवी त्यो त्यसरी पूजा गरिसके पछाडि अब हजुरहरूले भगवान शिवजीको पूजा गर्नुपर्ने हुन्छ, अनि गएर माता स्वस्थानीको पूजा गर्नुपर्ने हुन्छ। अब नजिकै नजिकै राखेर एकैचोटि बिस्तारै मिलाएर पूजा गर्दै जाँदा हुन्छ। अब स्वस्थानी माताको विशेष प्रधान पूजा भएको कारणले गर्दाखेरिमा पहिला शिवजीको पूजा सम्पन्न गर्ने, तत्पश्चातबाट स्वस्थानी माताको पूजा गर्ने। पहिला शिवजीको पूजा गर्ने, शिवजीको अब शिवलिङ्ग राख्नु भएको छ होइन, शिवजीको पहिला ध्यान गर्ने, बेलपत्रले ध्यान गर्ने, कुशका टुक्राहरू आसन भनेर राखिदिने, अनि पाद्य जल चढाइदिने, अर्घ चढाउने, आचमनीय जल चढाउने, शुद्ध जल चढाउने, तत्पश्चात दुध, दही, घिउ, मह, चिनी यस्ता चिजहरूले छुट्टा छुट्टै स्नान गराउँदा पनि भयो अथवा पञ्चामृतले स्नान गराउने, त्यसपछि शुद्ध जलले स्नान गराएर पुष्पास गरेर एकछिन अनि शुद्ध जलले स्नान गराइसकेपछि एकछिनसम्म अनि भगवानको चाहिँ ओम नमः शिवाय भन्दै चाहिँ के गर्ने, जल चाहिँ अथवा पञ्चामृतले भगवानलाई स्नान गराइराख्ने। स्नान गराइसकेपछि एकछिनपछि त्यसपछि त्यो स्नान गराएको स्थानबाट झिकेर एउटा वस्त्रले पुछेर एउटा प्लेटमा राखेर भगवानको चाहिँ यसो पूजा गर्ने, चन्दन यस्ता फुलहरू इत्यादिहरूले पूजा गर्ने, भगवानको पूजा गर्ने। तत्पश्चात माता श्री स्वस्थानीको आह्वान गर्ने, ध्यान गर्ने, पूजा गर्ने, सबै कुराहरू चढाउँदै चढाउँदै जाने हैन। माता स्वस्थानीलाई सबै कुराहरू चढाउने। अनि चढाइसके पछाडि अब तपाईँले के गर्नु पर्यो, सबैको पूजा भयो हैन, स्वस्थानीको पूजा भयो, दीप कलश गणेश भयो, महादेवको पूजा भयो भनिसकेपछि अब हजुरहरूले कसको के गर्नु पर्यो भन्दाखेरि अब हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि एउटा चाहिँ हवन त्यो उत्तराङ्ग पूजा त्यो 108 चढाउने, त्यो हवन गरिसके पछाडि उत्तराङ्गमा गर्ने है, त्यो चाहिँ सुरुमै चाहिँ भन्दा पनि है त्यो उत्तराङ्गमा गर्नुपर्ने भएका कारणले गर्दाखेरि पहिला सुरुमा हवन गर्ने। अब ब्राह्मण आउनुभएको भने त ब्राह्मणले अग्निस्थापना पद्धति अनुसार नै गरिदिनुहुन्छ, हामीलाई त्यो भन्नै परेन। अब ब्राह्मण नआइसकेपछि आफूले एउटा चाहिँ एउटा कुण्डमा यसो चाहिँ हवन गर्ने स्थान बनाउने, दाउराहरू यसो मिलाएर राख्ने, तत्पश्चात अलिकति चरु बनाउने, अलिकति घिउ बनाएर ओम श्री स्वस्थानी देव्यै नमः, ओम श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर 108 हवन दिनु हैन। अनि गएर ओम नमः शिवाय भनेर 108 हवन दिनु, अनि गएर स्थापना गरिएका देवी देवतालाई स्मरण गरेर हवन दिनु, अनि गएर चाहिँ आफ्नो कुलपितृलाई सम्झेर हवन गर्नु, अनि ओम नमः शिवाय भन्दै अधिकाधिक हवन गर्नु, जति सकिन्छ त्यति हवन गर्नु। हवन गरेर सकिसके पछाडि, हवन गरेर तपाईँले अब सक्नुभयो, सबैलाई हवन दिनुभयो, हवन दिएर सकिसके पछाडि पुनः अब तपाईँले पहिला चाहिँ महादेवलाई, अब महादेवलाई पनि 108 108 चिजहरू बेलपत्रहरू पुग्छन्, महादेवलाई पनि छुट्टै, स्वस्थानीलाई पनि छुट्टै तपाईँले बनाउनु भएको छ भने पहिला सुरुमा चाहिँ महादेवलाई 108 बेलपत्र चढाउनु, जौ चढाउनु, तिल चढाउनु, सबै कुरा 108 108 गरेर चढाउनु, अनि गएर 108 दक्षिणा पनि महादेवलाई अर्पण गरिदिनु। महादेवको उत्तरङ्ग पूजा सम्पन्न हुन्छ हैन, महादेवको उत्तरङ्ग पूजा सम्पन्न हुन्छ। तत्पश्चात फेरि स्वस्थानी माताको चाहिँ त्यहीँनिर फेरि स्वस्थानी माताको पूजा गर्नु। स्वस्थानी माताको चाहिँ विशेष रूपमा गएर चाहिँ अब हामीले भनेका छौँ हैन, ती हिजो हामीले जे जे बनायौँ सबै कुराहरू अर्पण गर्ने, केही श्रृङ्गार सामग्रीहरू ल्याउनु भएको छ, त्यस्ता कुराहरू पनि 108 जे जे कुराहरू छन् ती सबै कुराहरू स्वस्थानी मातालाई पनि अर्पण गर्ने। स्वस्थानी मातालाई अर्पण गरिसके पछाडि अब हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि सबै कुरा अर्पण गरेर सकिसके पछाडि हजुरहरूले विशेष अर्घ प्रदान गर्नु पर्यो। सुरुमा पनि भगवानलाई स्नान गराउँदाखेरि अथवा सुरुमा अर्घदान गरियो, अब चाहिँ विशेष अर्घ सबभन्दा पहिला गणेशलाई थोरै अर्पण गरिदिने, तत्पश्चात गणेशमा यति कलशमा अर्पण गरेर स्वस्थानी देवीलाई भगवान शिवजीलाई अर्पण गर्ने। विशेष अर्घ प्रदान गर्दाखेरि भन्ने आफूले के मनोकामनाले कामनाले यो स्वस्थानीको व्रत बसियो, के इच्छा राखेर बसियो, अथवा इच्छै नभएको त अति राम्रो, अथवा इच्छा छ भने पनि हे आमा भगवती मैले यस्ता यस्ता इच्छाले चाहिँ हजुरको व्रत बसेको थिएँ, मेरो व्रत चाहिँ पूर्ण होस् है भनेर चाहिँ त्यसरी चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा मातालाई विशेष अर्घ प्रदान गर्ने। विशेष अर्घ प्रदान गरिसके पछाडि अब हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि तपाईँले एक महिनासम्म जुन स्वस्थानी माताको पुस्तक छ त्यो पुस्तक चाहिँ वाचन गर्नुभयो, पढ्नुभयो अथवा पूजा गर्नुभयो, त्यो पुस्तकको पनि पूजा गर्ने। पुस्तकमा चाहिँ पानी पार्नु हुँदैन, जौ तिल लाभा हैन, अनि गएर चाहिँ फुलहरूले चाहिँ पूजा गर्ने, अनि श्री सरस्वती देवीको पूजा गर्ने, त्यो पुस्तकको पूजा गर्ने, श्री स्वस्थानी परमेश्वरी नमः, श्री स्वस्थानी देव्यै नमः भनेर चाहिँ 108 पटकसम्म चाहिँ त्यो स्वस्थानी देव्यै नमः भन्दै तिल अर्पण गर्ने। पुस्तकमा तिल अर्पण गर्नाले पितृको पनि चाहिँ उद्धार हुन्छ, पितृ पनि खुसी हुन्छन् भनेर भनिएको छ हैन। तपाईँहरूले भागवतमा तिल अर्पण गरेको सुन्नुभयो होला, सबै पुस्तकमा हुन्छ हैन, त्यो गर्नु। अनि तिल अर्पण गर्ने, अनि पुस्तकको पनि धूपद्वार गर्ने। धूपद्वार गरिसके पछाडि अनि तत्पश्चातबाट पुस्तकको पूजा गरिसके पछाडिबाट अब हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा भव्य रूपमा यदि अब केही मातालाई भगवानलाई केही चिज ल्याएको थियो चढाउन, तर त्यो छुट्यो बिर्स्यो भने अब चढाइदिने, बाँकी रहेका चिज पनि चढाइदिने। अब केही पनि बाँकी छैन भने अब हजुरहरूले भगवानको आरती गर्नुपर्ने हुन्छ। श्री स्वस्थानी माताको ओम जय श्री स्वस्थानी माता मैया जय स्वस्थानी माता तुमको निसदिन ध्यावत मैया जीको हर दिन ध्यावत। ओम जय श्री स्वस्थानी माता अथवा स्वस्थानीको आरती छ, अथवा ओम शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जे आउँछ त्यसले चाहिँ आरती गर्ने। भव्य रूपमा आरती गरिसके पछाडि, आरती सकिसके पछाडि अनि गएर आरतीमा चाहिँ थोरै जल घुमाइदिनु। जल घुमाइदिइसके पछाडि गएर चाहिँ हातमा थोरै घिउ लगाएर मातालाई भगवानहरूलाई चाहिँ आरती देखाइदिनु। हातमा फेरि जल लगाएर आफूले आरती लिनु, अनि गएर फुलहरू लिएर चाहिँ पुष्पाञ्जली गर्नु। पुष्पाञ्जली गर्न तपाईँहरूलाई आउँछ। श्री स्वस्थानी माताको वन्दना गर्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। यसरी अरू पनि अब जे जे आउँछ हजुरलाई सबै कुराहरू चाहिँ भन्नु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव भनेर अब जे जे आउँछ त्यो पुष्पाञ्जलीमा चाहिँ भन्नु हैन। अच्युतम केशवमा आउँछ, आत्मतम गिरिजामती आउँछ, कर्पूर गौरमा आउँछ, त्यो सबै कुराहरू भनिसके पछाडि अनि गएर चाहिँ जय जयकार लगाउनु। सबैभन्दा पहिला श्री स्वस्थानी माताको जय, श्री साम्ब सदाशिव भगवानको जय, श्री गणेशजी महाराजको, त्यो सबैको जय जयकार लगाउनु। इष्टदेव कुलदेव सबैलाई स्मरण गर्नु। जयकार लगाइसके पछाडि यज्ञ मण्डपमा घुम्न मिल्छ भने मिल्छ, सकिन्छ, स्वास्थ्यले साथ दिन्छ भने 108 प्रदक्षिणा गर्नु। 108 प्रदक्षिणा गरेको अति राम्रो हैन। 108 प्रदक्षिणा गर्नु सकिएन भने पनि कि त एक पटक कि त 9 पटक भए पनि यसो प्रदक्षिणा गर्नु। अनि अब प्रदक्षिणा गरिसके पछाडि अब के हुन्छ त भन्दाखेरि हजुरहरूले प्रदक्षिणा गर्नुभयो, प्रदक्षिणा गरेर आइसके पछाडि अब हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरिमा अब हजुरहरूले प्रदक्षिणा गरेर आइसकेपछि साष्टाङ्ग दण्डवत प्रणाम गर्नु स्वस्थानी मातालाई, सबै देवदेवतालाई यज्ञमा चाहिँ प्रणाम गर्नु। प्रणाम गरिसकेपछि हजुरहरूले यज्ञको परिपूर्णताका निमित्त भनेर पूर्ण पात्र गर्नुपर्ने हुन्छ। परिपूर्णता होस् भनेर पूर्ण पात्र भनेको एउटा 256 मुठी चामल भन्छ भन्दाखेरि हैन, अथवा चाहिँ कमसेकम एक माना जति चामल, त्यसमा चाहिँ अलिकति एउटा जनै सुपारी, एउटा सिङ्गो फल इत्यादिहरू केही दक्षिणा राखेर चाहिँ त्यसलाई सङ्कल्प लिने अनि भन्ने हरियम तसत हरियम तसत हरियम तसत भन्ने, ओम विष्णु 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 भन्ने, आफ्नो नाम गोत्र सम्झिने, फलानो गोत्र फलानो नाम भएकी मैले हे प्रभु म भक्तले आज हजुरको जानी नजानी हजुरको आराधना गरेँ, पूजामा के के कमी भयो, के के कुरा चाहिँ मैले चढाउन सके सकिनँ, हजुरलाई प्रसन्न पार्न सके सकिनँ, पूजा जे जस्तो भए तापनि यो पूर्ण पात्रद्वारा चाहिँ यज्ञलाई परिपूर्ण गरिदिनु होला है त भगवान भनेर चाहिँ के त भगवानलाई अर्पण गर्ने। अथवा कोही दिने मान्छे हुनुहुन्छ भने फलानु गोत्र फलानु नाम गरेको गुरुलाई मैले यो पूर्ण पात्र अर्पण गर्दछु भनेर त्यो चाहिँ गुरुलाई अर्पण गरिदिने। पूर्ण पात्र पूर्ण यज्ञको परिपूर्णताका निमित्त पूर्ण पात्र गरियो। अब यस पछाडि अब तपाईँले मिल्छ भने यज्ञान्त गोदान भन्नु। सुरुमा चाहिँ शरीर शुद्धिका निमित्त गोदान गरियो, गाईदान गरियो। अब चाहिँ यज्ञ चाहिँ सम्पन्न भयो भन्नका निमित्त गाईदान गर्नु। गाईदान भनेको चाहिँ एउटा थोरै पैसा लिएर यो यज्ञ परिपूर्ण भयो, अब यो चाहिँ यज्ञ परिपूर्णता भएको उपलक्ष्यमा मैले चाहिँ गएर यो यज्ञको अन्तिममा गरिने यो चाहिँ गाईदान गर्दछु हे आमा भगवती भनेर चाहिँ अब कुनै ब्राह्मण चाहिँ नजिक हुनुहुन्छ दान लिने भने उहाँको नाम ईश्वरले सम्झेर उहाँलाई चाहिँ त्यो यज्ञान्त दिनु, भएन भने यो यज्ञान्त गोदान भन्ने मैले चाहिँ गरेँ भन्ने सम्झेर भगवान्लाई अर्पण गरिदिनु। अनि यज्ञान्त गोदान गर्नुभयो तपाईँले। यज्ञान्त गोदान गरिसके पछाडि अब हजुरहरूले यज्ञान्त गोदान गरियो। यज्ञान्त गोदान गरिसके पछाडि अब हजुरहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा अनि हजुरहरूले भूयसी दक्षिणा हुन्छ। भूयसी दक्षिणा भनेको हजुरहरूले ब्राह्मणलाई, कन्यालाई हैन, अब माग्नेहरूलाई कसैलाई दिनुपर्ने दक्षिणा हुन्छ, त्यो चाहिँ भगवानका अगाडि यसो सङ्कल्प गरेर पूजा गरेर यो मैले चाहिँ अब चाहिँ यसरी चाहिँ फलानु फलानु नाम गोत्रहरू गरेका यस्ता यस्ता गरेका ब्राह्मणहरूलाई कन्याहरूलाई मैले चाहिँ आज चाहिँ अब यो भूयसी दक्षिणा गर्दछु भनेर भूयसी दक्षिणा गर्नु। तत्पश्चात अब चाहिँ आमाको चाहिँ क्षमा प्रार्थना गर्ने। क्षमा प्रार्थना गर्ने त्यहाँ भएका देवी देवता अब हामीले सिक्कामा केहीमा बोलाएका छौँ त भगवान् अलिकति थोरै अक्षता लिएर गणेशजी माता लक्ष्मी यहीँ बस्दिनु होला। अब सधैँ दैनिक पूजा गर्नुहुन्छ भने त परेन, भएन भने चाहिँ यी हजुरहरू चाहिँ पुनः मैले आह्वान गर्दाखेरि आउनु होला, हजुरहरू आफ्नो स्थानमा गएर बसिदिनु होला है प्रभु भनेर अक्षता छर्किदिने अनि फुल लिएर क्षमा प्रार्थना गर्ने। क्षमा प्रार्थना भने के हो त भन्दाखेरि अब के भन्ने त भन्दाखेरि आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी क्षमस्व परमेश्वरी। मैले न त आह्वान गर्न जानेको छु हे आमा, न त मैले हजुरको विसर्जन गर्न जानेको छु, न त स्वस्थानी व्रत सुरु गर्न जाने, न त साङ्गे गर्न जाने, न त पूजा गर्ने विधि थाहा छ, न त मन्त्र थाहा छ, त केही पनि थाहा छैन, जसरी जाने त्यसरी गरेँ हैन। त मलाई चाहिँ आमा भगवती क्षमा गर्नुहोला है त, म तपाईँको शरणमा आएँ भनेर क्षमा माग्ने। तत्पश्चातबाट श्री स्वस्थानी देव्यै नमः, स्वस्थानी देव्यै नमः, स्वस्थानी देव्यै नमः, पशुपतिनाथाय नमः, पशुपतिनाथाय नमः, पशुपतिनाथाय नमः, अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः भन्दै त्यो यज्ञ तपाईँको सम्पन्न भयो। यज्ञ तपाईँको सम्पन्न भयो। अब दिन तपाईँ चाहिँ आजको दिनमा अब जति बेला पूजा गर्नुभएछ आफ्नो काममा लाग्नुहोस् हैन, आफ्नो काममा लाग्नुहोस्। अब यस दिनमा आफ्नो काममा लाग्न सकियो। तत्पश्चात अब हजुरहरूले चाहिँ गएर अनि गएर चाहिँ कुनै अब आफूलाई कथा वाचन गराएर कुनै अरू गुरुको हातबाट सुन्नुभएको छ भने उहाँ गुरुलाई गएर चाहिँ एउटा नयाँ पुस्तक दान गर्न सक्नु पनि राम्रो हुन्छ, उहाँ गुरुलाई पनि दान दक्षिणा गर्नु हैन। यस्ता किसिमबाट यी कुराहरू गर्नु। यी कुराहरू गरिसके पछाडि अब हजुरहरूले भोलिपल्ट अनि अब हजुरहरूले चाहिँ त्यो 108वटा जुन भगवानलाई चढाइएका कुराहरू छन्, भगवानलाई चढाउने कुराहरू जस्तै बेली पुष्प इत्यादिहरू चाहिँ त्यही अर्पण गर्नु। त्यसमध्येबाट झिकेर जस्तै रोटीहरू हुन्छन् तीहरू चाहिँ आठ आठवटा चिजहरू झिकेर, आठ आठवटा चिजहरू झिकेर श्रीमान हुनुहुन्छ भने श्रीमानलाई तपाईँलाई थाहा छँदैछ, छोरा श्रीमान नभए छोरालाई, छोरा पनि नभए मित छोरालाई दिने, अब मित छोरा पनि छैन भने भोलिपल्ट चाहिँ त्यो गङ्गामा ती पुष्पहरू सबै कुराहरू सेलाउन जाँदाखेरि गङ्गामा लगेर सेलाइदिन हुन्छ। तर आफूले त्यो रोटी खानुभन्दा पहिला दान दक्षिणा गरेर ब्राह्मण कन्यालाई भोजन गराएर मात्रै आफूले रोटी खानु, पहिले चाहिँ रोटी नखानु है त। अनि 100वटा रोटी अलिक सानो सानो बनाउनु, त्यो ठुल्ठुला चाहिँ रोटी नबनाउनु, फेरि गाह्रो हुन्छ हैन। सानो सानो रोटीहरू सानो सानो टिकी जत्रा रोटी बनायो भने खान सजिलो हुन्छ। त दान दक्षिणा गरेर मात्रै खानु। अनि स्वस्थानी व्रत अब सँगै गरियो, तपाईँले यस दिनमा केही न केही चिजहरू दान गर्न सक्नुभयो भने अति राम्रो। जस्तै विवाहिता श्रीमान श्रीमती ब्राह्मणका चाहिँ दम्पति जोडीलाई नै बोलाएर हैन उनीहरूलाई चाहिँ सेवा गरेर उनीहरूलाई भोजन गराएर उनीहरूलाई केही दान गर्न सक्यो भने अति राम्रो भयो। अथवा आफ्नो गच्छता अनुसार जे गर्न सकिन्छ त्यही चिजहरू चाहिँ थोरै धेरै दान गर्नु। कुनै आश्रममा गएर चाहिँ अन्नदान गर्नु, बटुकहरूलाई थोरै धेरै 5 रुपियाँ भए पनि चाहिँ दान गर्नु। दान गर्दाखेरि आफूले लोक सुहाउँदो र आफ्नो क्षमता अनुसारको दान गर्नुपर्दछ। लोकलाई नसुहाउने किसिमको पनि दान गरेर पनि त्यसको अर्थ हुँदैन, अनि गएर आफ्नो क्षमताभन्दा पनि फरक किसिमको दान गरेर पनि त्यसको अर्थ हुँदैन। क्षमता अनुसारको दान गर्नु, नसक्नेले कम गर्ने, सक्नेले राम्रो गर्ने हैन, त्यो अनुसारको चाहिँ दान गर्नु। अनि यति गरिसके पछाडि अब हजुरहरूले अनि यति गरिसके पछाडि भोजन गराइसकेपछि आफू ब्राह्मणलाई भोजन गराइसकेपछि थोरै धेरै दान गरिसके पछाडि आफू पूर्वपट्टि फर्किएर नबोलिकन ती 100वटा रोटीहरू आफूले चाहिँ लिनु हैन, नबोलिकन खानु। अनि त्यस पश्चात रातभरि भजन कीर्तन गर्नु हैन, स्वस्थानी माताका भजन कीर्तन गाउने। अब स्वस्थानी माताका त कति भजन छन् हैन। अब देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, धेरै किसिमका भजनहरू छन् माताको चाहिँ भजनहरू गाउने। र अनि गएर भोलिपल्ट अब चाहिँ हामी त सेलाउन जानुपर्नेछ। त भोलि बिहान 4 बजेपछि हामीहरू कुनै नजिकैको खोला नदी गङ्गा तिना किनारमा गएर चाहिँ यी सबै चिजहरू लिएर जाने। सबैभन्दा पहिला गइसके पछाडि नदीमा गएर नदीको जलले अब स्नान गर्दा पनि हुन्छ होइन, घरैबाट स्नान गरेर जल छर्किने। अनि गएर सबैभन्दा पहिला चाहिँ गङ्गाको चाहिँ पूजा गर्ने, गङ्गाको पूजा गर्ने, आफूले बगाउने नदीको चाहिँ पूजा गर्ने, अनि गएर धूप दीप नैवेद्य गङ्गाको गर्ने। तत्पश्चात श्री स्वस्थानी माताका भजन कीर्तनहरू गाउँदै ती फुलहरू प्रवाहित गरिदिने, प्रवाहित गर्ने होइन। यसरी चाहिँ हजुरहरूले फुलहरू प्रवाहित गरेर घर आउन सक्नुहुनेछ, घर आउन सक्नुहुन्छ। तपाईँको श्री स्वस्थानी व्रत कथा, श्री स्वस्थानी व्रत तपाईँले जुन बस्नुभएको छ यो सम्पन्न भयो। अब जसले कथा मात्रै सुन्नुभएको छ, एक महिनासम्म कथा मात्र सुन्नुभयो, उहाँहरूले जसको मुखबाट कथा सुन्नुभएको थियो उहाँलाई दान दक्षिणा गर्ने, एउटा पुस्तक पनि दान गर्नु राम्रो पनि, नभए चाहिँ आफूले अब एक महिनासम्म सुनिसके पछाडि त्यही अनुसारले थोरै धेरै दान दक्षिणा गर्ने आफ्नो शक्ति अनुसार। आफैले पढिरहनु भएको छ एक महिनासम्म व्रत बसेको होइन, कथा मात्रै हो भने पनि तपाईँहरूले दान दक्षिणा गर्नुहोला, थोरै धेरै दान दक्षिणा गर्नु, सिधा दान गर्नु, यो चाहिँ अत्यन्तै राम्रो हुन्छ। त हजुरहरूलाई मैले श्री स्वस्थानी व्रत साङ्गे कसरी गर्ने र पूर्णिमाको व्रत कति गते भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लागिरहेको छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। केही कुराहरू भिडियो बनाउँदै गर्दाखेरि भन्दै गर्दाखेरि छुट्छन्, छुटेका कुराहरू हजुरहरूले फोन गरेर पनि सोध्न सक्नुहुन्छ, गुरु यस्तो छुटेछ नि भन्न सक्नुहुन्छ। अब धेरै कुराहरू छुट्छन् होइन, त्यसप्रति क्षमा प्रार्थी छु। हजुरहरू व्रत पर्व चाडपर्वसँग सम्बन्धित भिडियोहरू हेर्न रुचाउनुहुन्छ, एकादशी यस्ता चाडपर्वहरूसँग सम्बन्धित धार्मिक भिडियो हेर्न रुचाउनुहुन्छ, यस्ता धार्मिक कुराहरूप्रति तपाईँको रुचि छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण,